Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको तहको तयारी अन्तर्गत सेट 5 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस सेटमा नेपालको भौगोलिक तथा राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह जुन टपिक रहेको छ त्यस सम्बन्धी विविध प्रश्नोत्तरहरू समावेश गरेको छु। र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र राष्ट्रिय अनुसन्धान विभागका विभिन्न तहको पनि तयारी कक्षा भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था छ? 3 तहको। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनाका 3 तह के के हुन्? सङ्घ, प्रदेश र स्थानीय तह। त्यस्तै सङ्घीय सरकारलाई अर्को के नामले पनि चिनिन्छ? नेपाल सरकार। नेपालको संविधानको कुन अनुसूचीमा सङ्घको अधिकारको सूचीको व्यवस्था गरेको छ? अनुसूची 5 मा। त्यस्तै सङ्घको अधिकारको प्रयोग कुन कानुन बमोजिम हुनेछ? संविधान र सङ्घीय कानुन बमोजिम। त्यस्तै नेपालको संविधानको अनुसूची 7 मा भएको साझा अधिकारको सूची र अनुसूची 9 बमोजिमको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको प्रयोग नेपाल सरकारको कुन तह मार्फत हुने गर्दछ? सङ्घ। त्यस्तै अवशिष्ट अधिकारको प्रयोग कसले गर्ने व्यवस्था छ? सङ्घीय सरकारले। अर्को प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम सङ्घीय एकाइमा विभाजन गरिएको नेपालको सङ्घीय एकाइको क्षेत्र र स्वरूपलाई के का रूपमा परिभाषित गरेको छ? प्रदेशका रूपमा परिभाषित गरिएको छ। त्यस्तै नेपालमा कति प्रदेश रहेको छ? 7वटा प्रदेश रहेको छ। नेपालको संविधानको कुन अनुसूची बमोजिम 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको बारेमा स्पष्ट गरेको छ? अनुसूची 4 मा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका 7 प्रदेशहरू कुन कुन हुन्? कोशी प्रदेश, मधेश प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। अर्को प्रश्न रहेको छ, कोशी प्रदेशको पूर्वतर्फ के पर्दछ? कोशी प्रदेशको पूर्वी सिमानामा चाहिँ भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य पर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कोशी प्रदेशको पश्चिमतर्फ के पर्दछ? कोशी प्रदेशको पश्चिम सिमानामा चाहिँ मधेश प्रदेश र बागमती प्रदेश पर्दछ। त्यस्तै कोशी प्रदेशको उत्तरतर्फ के पर्दछ? चीनको सुशासित क्षेत्र तिब्बत पर्दछ। त्यस्तै कोशी प्रदेशको दक्षिणतर्फ के पर्दछ? भारतको बिहार राज्य पर्दछ। त्यस्तै कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? कोशी प्रदेशमा 14 जिल्ला रहेका छन्। त्यस्तै कोशी प्रदेशका 14 जिल्लाहरू कुन कुन हुन्? ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी। त्यस्तै क्षेत्रफलका हिसाबले कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? क्षेत्रफलका हिसाबले कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो र यसको क्षेत्रफल चाहिँ 3646 वर्ग किलोमिटर रहेको छ। त्यस्तै क्षेत्रफलका हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? क्षेत्रफलका हिसाबले चाहिँ कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम रहेको छ र यसको क्षेत्रफल चाहिँ 679 वर्ग किलोमिटर रहेको छ। अर्को प्रश्न रहेको छ, कोशी प्रदेशको राजधानी कहाँ रहेको छ? मोरङको विराटनगर। त्यस्तै अर्को प्रश्न रहेको छ, जनगणना 2078 अनुसार कोशी प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 49,61,412 जना रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार कोशी प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? 24,17,328 पुरुष रहेका छन्। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार कोशी प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? 25,44,084। त्यसै राष्ट्रिय जनगणना 2078 का अनुसार कोशी प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? 11,91,556।
त्यस्तै कोशी प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, लेप्चा, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी आदि। त्यस्तै कोशी प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर र थारू। त्यस्तै मधेस प्रदेशको पूर्वतर्फ के पर्दछ? मधेस प्रदेशको पूर्वतर्फ कोशी प्रदेश पर्दछ। त्यस्तै मधेस प्रदेशको पश्चिमतर्फ के पर्दछ? मधेस प्रदेशको पश्चिमतर्फ चाहिँ बागमती प्रदेश पर्दछ। त्यस्तै मधेस प्रदेशको उत्तरतर्फ के पर्दछ? कोशी प्रदेश र बागमती प्रदेश। त्यस्तै मधेस प्रदेशको दक्षिणतर्फ के पर्दछ? भारत। त्यस्तै मधेस प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 8 जिल्ला रहेको छ। त्यस्तै मधेस प्रदेशका 8 जिल्ला कुन कुन हुन्? सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा। क्षेत्रफलका हिसाबले मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सबैभन्दा ठुलो जिल्ला सप्तरी र यसको क्षेत्रफल चाहिँ 1363 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका हिसाबले मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सबैभन्दा सानो जिल्ला चाहिँ महोत्तरी हो, जसको क्षेत्रफल 1002 वर्ग किलोमिटर रहेको छ। त्यस्तै मधेस प्रदेशको राजधानी कहाँ रहेको छ? धनुषाको जनकपुरमा रहेको छ। त्यसै राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशमा कुल जनसङ्ख्या कति रहेको छ? 61,14,600 रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार मधेस प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या पुरुष रहेको छ? पुरुष जनसङ्ख्या चाहिँ 30,65,751 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार मधेस प्रदेशमा कुल जनसङ्ख्याको कति जनसङ्ख्या महिला रहेको छ? महिलाको जनसङ्ख्या चाहिँ 30,48,849 रहेको छ। त्यस्तै राष्ट्रिय जनगणना 2078 का अनुसार मधेस प्रदेशमा कुल परिवार सङ्ख्या कति रहेको छ? 11,56,715 रहेको छ। त्यस्तै मधेस प्रदेशमा मुख्यतया कुन कुन जातिहरूको बसोबास रहेको छ? यादव, गुप्ता, दास, थारू, राजवंशी, मुसलमान आदि। त्यस्तै मधेस प्रदेशमा मुख्य रूपमा कुन कुन भाषाहरू बोलिन्छ? नेपाली, मैथिली, बज्जिका, अवधी, उर्दू, हिन्दी र थारू। त्यस्तै बागमती प्रदेशको पूर्वतर्फ के पर्दछ? कोशी प्रदेश। बागमती प्रदेशको पश्चिमतर्फ के पर्दछ? गण्डकी प्रदेश। बागमती प्रदेशको उत्तरतर्फ के पर्दछ? चीन। बागमती प्रदेशको दक्षिणतर्फ के पर्दछ? मधेस प्रदेश र भारत। त्यस्तै बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 13वटा जिल्लाहरू रहेका छन्। बागमती प्रदेशका 13 जिल्लाहरू कुन कुन हुन्? दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ। त्यस्तै क्षेत्रफलका हिसाबले बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो र क्षेत्रफल चाहिँ 2542 वर्ग किलोमिटर रहेको छ। त्यसै क्षेत्रफलका हिसाबले बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो र त्यस जिल्लाको क्षेत्रफल कति रहेको छ? सबैभन्दा सानो जिल्ला भक्तपुर हो र यसको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर रहेको छ। र आजको अन्तिम प्रश्न रहेको छ, बागमती प्रदेशको राजधानी कहाँ रहेको छ? मकवानपुरको हेटौँडामा रहेको छ। हस् त, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै राष्ट्रिय अनुसन्धान विभागको विभिन्न तहको कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।